हेलो हेलो नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। एज युजुअल म तपाईँहरूमा आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको थम्बनेलमा तपाईँले थाहा पाइसक्नु भएको छ तपाईँहरूमा आज म कुन विषयमा कुराकानी गर्दैछु भनेर। आज म तपाईँहरूमा चाहिँ क्युएनए भ्लग लिएर उपस्थित भएको छु। धेरैजनाले कति धेरै कमेन्टहरू गर्नुभएको छ, कतिजनाले कति क्वेसनहरू गर्नुभएको छ होइन। म उहाँहरूको चाहिँ यो 10 देखि 12 मिनटमा को को पर्नुहुन्छ लेटेस्ट लेटेस्ट कमेन्टहरूलाई चाहिँ टिपेर म तपाईँहरूमा त्यो लिएर आउनेछु। अन्तिमसम्म हेरिदिनु होला, तपाईँको कमेन्ट पनि गर्न सक्छ र तपाईँलाई मन पऱ्यो भने यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। स्टार्ट हुनुभन्दा अगाडि म चाहिँ कुनै पनि लिगल एक्सपर्टिज होइन र कुनै इमिग्रेसन एक्सपर्टिज पनि होइन। मैले चाहिँ तपाईँहरूमा मलाई थाहा भएको कुरा, मैले देखेका कुरा, सुनेका कुरा अनि गुगलमा रिसर्च गर्दा पाएको कुराहरू चाहिँ तपाईँहरूमा सेयर गर्ने हो। त्यसको आधारमा चाहिँ म तपाईँहरूलाई केही आइडियाहरू, केही आफूमा थाहा भएको कुराहरू सेयर गर्छु। क्युएनएमा चाहिँ थम्मान सिंह आलेले चाहिँ कमेन्ट गर्नुभएको छ होइन। नमस्ते, मेरो जिज्ञासा यो छ कि मेरो किनेटहरूमा डिभोर्स छ, मैले मम्मीसँग अप्लाई गरेको, मम्मीको भिजा लागेर आयो तर मेरो रिजेक्ट भयो, त्यसपछि अपिल गर्न नपाउने भन्ने पनि भयो, तर फेरि अपिल गर्न पाउने भनेर सहेको छ। त्यसै अनुरूप गरेको पनि 11 महिना भयो। अब हियरिङ हुन्छ भनेको छ, कति समय लाग्छ होला? आमाको पहिलो भिसा लागेर सकियो, फेरि दुब्रा भिसा लागेर पठाएको, आमालाई धेरै गाह्रो भयो, 2 महिनापछि आउनुभएको छ, अब जन्म म जाँदिनँ भन्नुहुन्छ, यस्तो अवस्थामा हियरिङ कसरी हुन्छ होला र मेरो अझै कति समय लाग्ला? के मेरो जस्तो केस अरूको पनि भए स्पष्ट पारिदिनु भए कृपया, म आभारी थिएँ भन्नुभएको छ। उहाँको केसमा चाहिँ मलाई थाहा भएको कुराहरू भन्छु होइन। अब उहाँ आफूलाई टेक केयर गर्न नसक्ने स्थिति भयो कि भन्ने कुराहरू चाहिँ तपाईँले त्यो प्रुभ गर्नुपर्छ होला जस्तो लाग्छ। अनि अर्को हुनुहुन्छ अनिस राईले भन्नुभएको छ, तपाईँको नानीसँगै भए पनि जानकारी दिइरहनु भएको छ, धन्यवाद छ हजुरलाई भन्नुभएको छ। Thank you so much, it's really appreciated है। तपाईँहरूले माया गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। अनि अर्को गो फन्ड इन्टरनेसनल लिमिटेडले नेपाली वर्कर लान्छ भनेको छ, के यो बुझ्न सकिरहेको छैन भन्नुभएको छ। यो विषयमा चाहिँ म पनि रिसर्च गरेर तपाईँलाई भन्छु है, वेट my another video. अनि अर्कोजना हुनुहुन्छ, दी नमस्कार, म पनि योजना गर्दैछु, पारिवारिक विवादमा भाइको विवाद देखिन्छ, पछि भाइलाई अप्ठ्यारो त पर्दैन नि भन्नुभएको छ। अहिलेको केसमा धेरैजनाको यस्तै देखिन्छ, धेरैजनाको विवाहित केस देखिन्छ। अब यस्तो अवस्थामा मैले धेरैचोटि धेरै भिडियोहरूमा भनेको छु होइन, त्यसको अलिकति घुमाउरो बाटो अपनाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ अब डिभोर्स गरेर पछि फाइल गर्न सक्नुहुन्छ, भाइले पनि त्यसो गर्न सक्नुहुन्छ। यो सिजनल वर्कर भिजामा को भिडियोमा चाहिँ एकजनाले कमेन्ट गर्नुभएको छ होइन, सिस्टर हामीलाई त यहाँ मेडिकल गराएको र गराइराखेको 3 महिना भइसकेको छ, अब यो फेब्रुअरीमा पहिलो हप्तामा आधा पैसा मागेको छ, जानुको लागि 750 मागेको छ, हजुरले 750 मागेको छ भने चाहिँ 7,50,000 जस्तो छ। हजुरको भिडियोले त आउन नपाउने भए त के हामीलाई एजेन्टले झुक्याएको हो त भनेर सोध्नु भएको छ है। तपाईँले पहिलो नम्बरमा चाहिँ तपाईँलाई यहाँ युके आउनको लागि कस्ट अफ के सिओएस भन्छ क्या, त्यो भनेको चाहिँ तपाईँको सर्टिफिकेट अफ स्पोन्सरसिप त्यो दिएको छ कि छैन तपाईँलाई कम्पनीले, हो त्यो चाहिँ तपाईँले लिनुहोस् क्या, हातमा पाउनुहोस्, थाहा पाउनुहोस्। त्यो बिना चाहिँ तपाईँले आउनै पाउनुहुन्न नि त। अनि त्यो तपाईँलाई थाहा नभइकन, त्यो तपाईँलाई नदिइकन चाहिँ तपाईँलाई एजेन्टले पैसा माग्छ भने त्यो ठगै हो जस्तो लाग्छ है मलाई चाहिँ। किनभने तपाईँले भिजा एप्लाई गर्नुभन्दा अगाडि तपाईँको यहाँको कम्पनीले जसले तपाईँलाई यहाँ ल्याउँदैछ उसले चाहिँ तपाईँलाई सर्टिफिकेट दिनु पऱ्यो नि त स्पोन्सरसिपको लागि। त्यहाँबाट कामदार ल्याउनु पाउनुपर्छ भनेर यहाँको लाइसेन्स होल्डर हुन्छ क्या एजेन्ट कम्पनी युकेको, त्यसले चाहिँ त्यो सर्टिफिकेट अफ स्पोन्सरसिप पठाएको हुनुपर्छ। हो त्यो भएर मात्रै तपाईँ चाहिँ आउन पाउनुहुन्छ क्या। हो त्यो चाहिँ तपाईँले एजेन्टसँग अथवा तपाईँको कुनै पनि मेन पावरसँग चाहिँ बुझ्नुहोस्, लिनुहोस् क्या। अनि त्यस पछाडि पैसा दिने कामहरू गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। नत्र भने त अब तपाईँलाई झुक्क्याएकै पनि हुनसक्छ क्या, अथवा तपाईँलाई भिजिट भिजामा पठाइदिन पनि सक्छ युके होइन। अनि भिजिट भिजामा आएपछि तपाईँले कामै गर्न पाउनुहुन्न, एउटा पनि काम गर्न पाउनुहुन्न, काम गर्न गरिसक्दा तपाईँ इलिगल भएर तपाईँलाई चाहिँ क्रिमिनल भनेर घोक्रे ठ्याक लगाइहाल्छ। त्यही भएर तपाईँ अलिकति सजग हुनुपर्छ जस्तो लाग्छ, तपाईँ हामी सजग हुनुपर्छ जस्तो लाग्छ है। बिटी युट्युब भन्नेले कमेन्ट गर्नुभएको छ, मेरो आमा सुगरवास हुनुभएको 1 वर्ष भइसकेको छ, मैले एप्लाई गरेको 1 महिना भयो तर भिजा लागेको नलागेको कुनै जानकारी आएन, किन होला, कति समय लाग्छ भन्नुभएको छ। यो चाहिँ सबैमा हुन्छ, एउटा खुल्दुली होइन, चासोको विषय पनि हुन्छ, किनभने हामीलाई त पर्खिनु छ भने ठुलो गाह्रो कुरा हो नि त।
तर तपाईँलाई त्यहाँ स्पष्ट भनिएको हुन्छ लगभग तपाईँको 1 देखि 3 महिनासम्म लाग्छ भनेको छ होइन। तर अहिलेको अवस्थामा चाहिँ तपाईँको 2 साढे 2 महिनामा तपाईँको रिजल्ट आउँदो रहेछ। त्यही भएर तपाईँले अझै पर्खिनुहोस्, तपाईँको रिजल्ट आउँछ। र तपाईँको 1 वर्ष मात्रै आमा बितेको भएको छ र तपाईँले चाहिँ आमासँग रिलेसनसिपहरू, आमासँग सबै कुराहरू चाहिँ तपाईँले सही सलामत डकुमेन्टहरू एप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँको भिजा लाग्न सक्ने चान्सेस हुन्छ। अनि तर त्यसरी लाएर आएको केसहरू पनि छ। अनि एकजना धना राईले कमेन्ट गर्नुभएको छ, म एक एक्सको छोरा हुँ, म आफूलाई समाजसेवी हुँ भन्न चाहन्छु। अनि मनु बहिनीको एक्स परिवारप्रति जानकारीको लागि हार्दिक धन्यवाद बहिनी। मान्छे सबैलाई सुख चाहन्छ, तर कर्म तर सुख भने आफ्नो कर्म गर्ने ठल्लोमा अथवा अवसरमा भर पर्दो रहेछ। यो चाहिँ म आफूले अनुभव गरेको कुरा हो, व्यक्त गरेको हो। मैले बुझेअनुसार प्रत्येक एक्सको जान चाहन्छन्, तर बहिनी फाइनेन्सियली क्राइसिसले नै जान नसकेको र जान नचाहेको बुझिन्छ भनेर उहाँले भन्नुभएको छ है। यो चाहिँ एकदमै सही कुरा उहाँले गर्नुभएको छ। वास्तवमा अब हामी नेपालमा जन्मेर नेपालमा केही गर्ने केही गरौँ भन्ने सबैको सोच हुन्छ होइन। तर अन्तत हामीलाई चाहिँ फेरि फाइनेन्सियली कुराहरूले पनि हामीलाई चाहिँ विदेशिन बाध्य बनाउँछ। अनि प्लस हामी चाहिँ आफ्नो छोराछोरीहरूको लागि पनि धेरै चिन्तित हुन्छौँ, छोराछोरीको भविष्यको लागि, अब उनीहरूलाई पढ्नको लागि हुर्किनको लागि चाहिँ राम्रो देश भइदिए हुन्थ्यो भन्ने सोच्छौँ। त्यो हुँदा चाहिँ अब तपाईँले भने जस्तै धेरै एक्स आर्मीको छोराछोरीहरू चाहिँ अहिले युके आएको अवस्था छ र धेरैजना आउन चाहेको पनि छ। लगभग लगभग 1-2% मात्रै होला क्या यदि आउने अवसर हुँदा चाहँदा पनि सबै कुराहरू मिलेर पनि आउन नचाहेको, ठिकै छ म यतै बस्छु, म यतै रमाइरहेको छु भनेर। र अब राम्रै छ नेपालमा, प्रोफेसनल तपाईँको राम्रो छ, कमाइ राम्रो छ भने त नेपालमै बसेको राम्रो हो। तर मेरो भनाइ चाहिँ यदि तपाईँ नेपालमा बसेर अब खाडी मुलुकमा गएर पैसा कमाउने ल्याउने गर्नुहुन्छ, दैनिक ज्यालादारी गर्नुहुन्छ भने चाहिँ why not होइन। 2-4 वर्ष ट्राई गर्दाखेरि तपाईँले अब एक्स आर्मीको छोराछोरीहरूलाई त त्यस्तो धेरै पैसा पनि लाग्दैन। अनि त्यो पैसा पेलेर चाहिँ तपाईँ युके आउनुभयो र 4-5 वर्ष बस्नुभयो भने त नेपालमा एक खालको बेस बनाउन सक्नुहुन्छ नि त, जसले गर्दा चाहिँ भोलि तपाईँको भावी पिँढीलाई पनि सहयोग हुन्छ। अनि त्यो भएको भएर चाहिँ आउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, तर आफ्नो आफ्नो विचार हो है। एकजनाले सोध्नु भएको छ, दिदी तपाईँ लन्डन कुन ठाउँमा बस्नुहुन्छ दिदी भनेर सोध्नु भएको छ श्याम राईले। म चाहिँ लन्डनमा बस्दिनँ, लन्डनको नजिकैको सहर बेजिङस्टोक भन्छ होइन। यो चाहिँ युकेको एउटा सिटी, सानो सहर पनि होइन, यो चाहिँ एउटा टाउन, गाउँ नै भनौँ न, एउटा बेजिङस्टोक टाउनमा चाहिँ म बस्छु। लन्डन चाहिँ अलिकति यहाँबाट लगभग 30-40 मिनटै ड्राइभमा टाढो पर्छ, नजिकै नजिकै हुन चाहिँ। एकजनाले सोध्नु भएको छ होइन, नमस्ते दिदी, मेरो बाजे बजै ब्रिटिस एक्स आर्मी हुनुहुन्थ्यो, अहिले बुवा अहिले बित्नुभयो, बाबा इन्डियन आर्मी हुनुहुन्छ, बाबाले युके जाने प्रोसेस गर्न मिल्छ कि मिल्दैन भनिदिन आभारी हुने थिएँ भन्नुभएको छ। यस्तो छ, तपाईँको आमा बाजे बोजू नै हुनुहुन्न भने त बुवा आमाले पाउनुहुन्न। बाजे बोजू बित्नुभएको 2 वर्षभित्र हो भने पाउने हो होइन, त्योभन्दा बढी अवधि भएको छ, समय भएको छ भने चाहिँ अहिलेको अवस्थामा पाउँदैन नि त, त्यही भएर उहाँले पाउनुहुन्न होला र 2 वर्षभित्र हो भने चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले यो विषयमा चाहिँ लयरहरूसँग कुरा बुझ्न सक्नुहुन्छ, उहाँले डिटेलमा तपाईँलाई भन्न सक्नुहुन्छ। एकजनाले सोध्नु भएको छ होइन, दिदी मेरो हजुरबा हजुरआमा बित्नुभयो, बुबा पनि बित्नुभयो, तर काकाहरू चाहिँ युकेमा हुनुहुन्छ, म उहाँहरूसँग जान पाउँछु पाउँदिनँ भन्ने आशयको कमेन्ट गर्नुभएको छ। मेरो विचारमा तपाईँको आमा बुवा युकेमा हुनुहुन्न भने चाहिँ तपाईँले पाउनुहुन्न होला। सोध्नु भएको छ, मेरो मम्मी 60 इयर्स पुग्नुभयो, त्यहाँको अलाउन्स पाउन अझै 5-7 वर्ष रहेछ बाँकी, आउने सोच त गरेको तर मनमा अलिक कुरा खेल्छ भन्नुभएको छ होइन। अब कुरा चाहिँ केमा खेल्ने हो होइन, त्यो प्रश्न भन्नुभएको छैन। अलाउन्स खानको लागि चाहिँ योग्य हुनुहुन्न अहिले आउँदा भन्ने हो भने त्यो सही कुरा हो। तर यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ आमा पहिला आउनै पर्छ युके, अनि तपाईँहरूले बरु बिस्तारै ट्राई गरेर आउन सक्नुहुन्छ नि त। फेरि तपाईँ अब 4-5 वर्ष पर्खिँदा अझ ढिलो भएर तपाईँहरू आउने चान्स पछि नहुने हो कि, हो त्यो विषयमा पनि विचार गर्नुहोस् न है। शङ्कर राईले सोध्नुभएको छ, नमस्ते सिस्टर, म एउटा गोर्खाको छोरा हो, अहिले मेरो आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, बाबाको नागरिकता मृत्यु दर्ता केही छैन, यस्तो अवस्था हामी कसरी युके आउन सक्छौँ भनेर सोध्नुभएको छ। अनि यहाँ एकजनाले चाहिँ कमेन्टको एन्सर गर्नुभएको छ, बनाउनु पऱ्यो नि त्यहाँ दर्ता, मेरो साथी अस्ति आएको थियो, बाउ मरेको 7 वर्ष अनि आमा मरेको 2 वर्ष भएको, अनि एप्लाई गरेर आएको 5 महिना भयो भन्नुभएको छ। अब योबाट तपाईँले थाहा पाइसक्नुभयो है, रियल मान्छेले कमेन्ट गरिसकेको छ, थाहा भएको मान्छेले, तपाईँले पनि त्यही अनुसारले अब दर्ता गरेर चाहिँ आउन सक्नुहुन्छ।
आजको क्युएनए भ्लग चाहिँ एकदमै छोटो भयो र धेरैजनाको कमेन्ट परेन पनि होला, किनभने मैले यो छोटो समयमा चाहिँ धेरैजनाको कमेन्टलाई मैले पिक पनि गर्न सकिनँ। कमेन्ट गर्दै गर्नुहोला, तपाईँहरूको कमेन्टको एन्सर दिने ट्राई गर्छु फेरि फेरि आउने भिडियोमा। आजको यो छोटो भिडियोमा जसको कमेन्ट पऱ्यो र तपाईँहरूलाई लाग्छ मेरो एन्सरबाट सन्तुष्टि हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, फेरि लाग्दैन भने पनि कमेन्ट गर्नुहोस्। फेरि तपाईँहरूको कमेन्टलाई सही तरिकाले एन्सर दिने प्रयास गर्नेछु भन्दै आज म तपाईँहरूमा चाहिँ बिदा हुन चाहन्छु। मेरो भिडियोलाई यसरी नै माया साथ सपोर्ट गरिराख्नुहोला र यदि मन पऱ्यो भने चाहिँ सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। नमस्ते, बाई बाई।